अतिथि आशाका बिन्दु नेपाली कांग्रेस केन्द्रीय महामन्त्री श्री बिश्व प्रकाश शर्माज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू, कार्यक्रमका श्रद्धेय सभापतिज्यू, नेकपा माओवादीका नेता वामदेव छेत्रीज्यू, नेकपा यसका नेतृत्व, त्यस्तै प्रमुखका उम्मेदवार, उपप्रमुखका उम्मेदवार, नेपाली कङ्ग्रेसका नेता एवं लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनालजी, मञ्चमा आसीन मैले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने विभिन्न राजनीतिक दलको नेतृत्व पङ्क्ति, पत्रकार साथीहरू र उपस्थित दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई म हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु। आज दुईवटा कार्यक्रममा बोलेर आइपुगेको छु र यसपछि दुईटा कार्यक्रम बोलेर फेरि काठमाडौँ पुगेर अर्को एउटा आन्तरिक कार्यक्रममा सहभागी हुनु छ। त्यसैले तपाईँहरूको बिचमा धेरै समय अलि धेरै कुराहरू बोलौँ भन्ने चाहना आफ्नो ठाउँमा छ, तर अहिलेको समयको चापलाई मध्यनजर गर्दै आज म पेस्की स्वरूप मात्रै बोलिराख्छु तपाईँहरूको बिचमा। तर हामीले पाएको सूचना अनुसार, हामीले पाएको जानकारी अनुसार, देशभरिको विवरण अनुसार राष्ट्रव्यापी रूपमा पहिलो दलको रूपमा नेपाली काङ्ग्रेस बन्दैछ भन्ने विश्लेषणसँगै गठबन्धन गरिएको दलहरूको शानदार ढङ्गको विजय हुँदैछ भन्दै गर्दा बर्दघाट यो गठबन्धनले विजय हासिल गर्दैछ भन्ने सूचना हामीले केन्द्रीय रूपमा पाएका छौँ। त्यसैले आज पेस्कीको रूपमा बोलिराखेर विजयी समारोहमा तपाईँहरूको बिचमा बोल्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विजय समारोहमा आउँछु भन्दै गर्दा तपाईँहरूको विजय भएकै भोलिपल्टको दिन कार्यक्रम होला, तर केही दिनको अन्तरालको बिचमा म जरुर यहाँ कार्यक्रममा आउँछु र यसबारेमा मैले अहिले हाम्रो प्रदेशको महामन्त्री विक्रम खनालजीलाई पनि भनिसकेको छु। त्यसकारण म तपाईँहरूको बिचमा छोटो समय मात्रै आज बोल्न चाहन्छु। अहिले मैले बोल्दै गर्दा जो पार्टीको सदस्य हुनुहुन्छ नेपाली काङ्ग्रेसको या माओवादीको या अन्य दल जो तालमेलमा हुनुहुन्छ या अन्य राजनीतिक आस्था राख्नुहुन्छ, उहाँहरूलाई म दोस्रो रूपमा कुरा गर्न चाहन्छु। पहिलो, जो मेरो आवाज पर परबाट सुन्दै हुनुहुन्छ तर कुन दललाई मत दिने भनेर सोचिरहनु भएको छ या दिने कि नदिने भनेर सोचिरहनु भएको छ, जो दलको प्रचारको अभियानमा हुनुहुन्न तर म जनता हुँ र मैले यो निर्वाचनलाई हेर्दैछु भन्दै गर्दाखेरि म आग्रह गर्न चाहन्छु, यो निर्वाचन कुनै राजनीतिक दलको लागि अवसर होइन, यो निर्वाचन उम्मेदवारको लागि पनि अवसर होइन। दल र उम्मेदवारहरूको लागि त प्रतिस्पर्धामा जानेर विजय हासिल गर्ने अवसरको रूपमा होला, तर यो सबभन्दा पहिले दलका लागि या उम्मेदवारका लागि भन्दा पनि जनताका लागि अवसर हो। जनताले मत दिन जाने भन्ने कुरो मात्रै होइन, वैशाख 30 मा निर्वाचन छ, भोट माग्न कोही आइरहेकै छन्, यसो जाने हो, एकछिन बस्ने हो, पालोमा भोट हाल्ने हो, एउटा कागजमा छाप लगाउने हो, मेरो काम सकियो, यति बिल्कुलै होइन। यो वास्तवमा एउटा महान अवसर हो। जनताले मत दिन गइराखेर तपाईँले बितेको 5 वर्षको मात्रै समीक्षा गरेर मात्रै पनि हिसाब गरेर कस कसले राष्ट्रिय राजनीतिमा के के कुरा ठिक गरेका छन्, म ठिक गरेको ठाउँमा मत दिन्छु, या कस कसले बेठिक गरेका छन् मैले गएर दण्ड दिन्छु। जेलको सजाय कसैलाई दिनु पर्दैन, घोडामा चढेर लगाम समातेर बग्गीमा बसेर उभिएको कुनै राजनेतालाई पनि जनताले चाह्यो भने मतदानको प्रक्रियाबाट बडे बडेलाई धुलोमा मिलाउन सक्छ र जनताको एउटा छोरा या छोरीलाई शासनको केन्द्रमा उठाउन सक्छ। त्यसैले यो लोकतन्त्र सबभन्दा पहिले निर्वाचन जनताको लागि अवसर हो। जनताको त्यो पंक्तिभित्र पनि तपाईँलाई मैले त्यो अपिल गरेर मैले मत दिन जानलाई आग्रह गर्दै गर्दा अहिले पनि मैले तपाईँलाई नेपाली काङ्ग्रेस लगायतको गठबन्धन दललाई मत दिनुहोस् भनिसकेको छुइनँ। पहिला म भन्दैछु मत दिन गइदिनुहोस्। तपाईँको अधिकार, तपाईँले प्राप्त गरेको अधिकार, तपाईँ जिउँदै हुनुहुन्छ, सास फेरिरहनु भएको छ, बोलिरहनु भएको छ, बाँचिरहनु भएको छ, तर तपाईँले प्राप्त गरेको यो अधिकार मत दिएर सत्ता बदल्न सक्ने, मत दिएर जनताको छोरा या छोरीलाई माथि उठाउन सक्ने, मत दिएर घोडामा बसेको शासकलाई तल गिराउन सक्ने अधिकार प्राप्तिको लागि यो देशमा कैयौँ जनताका छोराछोरीले आफ्नो जीवन बलिदान गरेका छन्। त्यसकारण पहिलो रूपमा मत दिन गइदिनुहोस्, म त्यो अपिल गर्न चाहन्छु। दोस्रो, आज जो 18 वर्षदेखि 23 वर्षको युवकहरू युवतीहरू हुनुहुन्छ, फर्स्ट टाइम भोटर, उहाँहरूलाई मेरो आग्रह छ, मत दिनु अगाडि तपाईँले केवल हाम्रा कुरा, हामीले राखेका कुरा मात्रै सुनिदिने होइन, तपाईले सोध्ने हो, तपाईले प्रश्न गर्ने हो। तपाईले यो बेलामा प्रश्न गर्नुपर्छ, तपाईले यो बेलामा बोल्नुपर्छ, तपाईले यो बेलामा हस्तक्षेप गर्नुपर्छ। तपाई अहिले बोलेर, तपाईले हस्तक्षेप गरेर वैशाख 30 को दिन म फैसला गर्छु भनेर यदि +2 पुस्ताले, फर्स्ट टाइम भोटरले, जीवनमा पहिलोचोटि मत दिनेले जाँगर चलाएर आफूलाई प्रस्तुत गर्नुहुन्न भने यसले दुःख पाउँदै गर्दाखेरि राजनीतिक दलले जति दुःख पाउलान्, उम्मेदवारले जति दुःख पाउलान्, दुःख पाउनु पर्ने भागमा भोलि त्यो युवा पुस्ता पनि पर्छ। त्यसैले बोल्ने बेलामा बोल्नु भएन भने, सोच्ने बेलामा सोच्नु भएन भने, हस्तक्षेप गर्ने बेलामा हस्तक्षेप गर्नु भएन भने अनि चुनाव सकिएर परिणाम आएर महिना दिनपछि, 6 महिनापछि, वर्ष दिनपछि फेसबुकमा यो देश यस्तै हो, यो देश कहिले बन्दैन भनेर, यो देश बिग्रियो र देश अब बन्दैन भनेर लेखिराखेर युवाको कर्तव्य पुरा हुँदैन। त्यसैले कुनै युवकलाई लाग्ला मत दिन किन जाने, मलाई राजनीतिसँग के चासो? प्रश्न राजनीतिको होइन, मत दिन जाने कुरो राजनीतिसँग सम्बन्धित छैन। न्यायालयमा बसेर न्यायाधीशले न्याय दिँदै गर्दा राजनीति गरिरहेको हुँदैन। निर्वाचन भनेको न्यायालय पनि हो। सही गर्नेलाई पुरस्कार दिने, गलत गर्नलाई दण्ड दिने काम पनि निर्वाचनको बेलामा जनताले गर्ने हो। त्यसैले म अपिल र आग्रह गर्न चाहन्छु, निर्वाचनको यो अभियानमा +2 पुस्तालाई हस्तक्षेप गर्नका लागि, बोल्नका लागि अपिल र आग्रह गर्न चाहन्छु। दोस्रो कुरो। तेस्रो, तपाई कस्तो समाज चाहनुहुन्छ? तपाई देश कस्तो बनाउन चाहनुहुन्छ? तपाई राजनीति कस्तो बनाउन चाहनुहुन्छ? तपाई नगर कस्तो बनाउन चाहनुहुन्छ? तपाई आफ्नो बर्दघाट कसरी बदलिएको बनाउन चाहनुहुन्छ? लामो कुरा गर्दै गर्दा यदि 7 सालतिरै पुग्यो भन्यो भने बन्दुक बोक्दै गरेर अगाडि उभिएको काङ्ग्रेस देख्नुहोला। 15 वर्ष अगाडि पुग्नुभयो भने बन्दुक बोकेर उभिएको माओवादी देख्नुहोला। त्यो बितेको कुरा म गर्न चाहन्न। बितेको केवल 5 वर्ष मात्रै कसलाई के जिम्मेवारी दिइएको थियो तपाईले सोध्न सक्नुहुन्छ, काङ्ग्रेसलाई सोध्न पाउनुहुन्छ, काङ्ग्रेसले जवाब दिनुपर्छ। तपाईले भन्न पाउनुहुन्छ, ए काङ्ग्रेस, 74 सालमा निर्वाचनमा हामीले मत दिएर हामीले पठाउँदै गर्दाखेरि तिमीलाई मुलुकको प्रतिपक्ष बन्नु भनेर पठाएका थियौँ, तर तिमी आज मुलुकको नेतृत्व गरेर, मुलुकको प्रधानमन्त्री भएर, काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर तिमी आज देश हाँकिरहेको छौ, यो कसरी भयो? तिमीलाई हामीले दिएकै थिएनौँ त्यो अधिकार। तपाईले त्यो सोध्न पाउनुहुन्छ। हामीले जवाब दिँदा भन्नुपर्छ कि तपाईले मत दिँदै गर्दा दुईवटा कम्युनिस्ट पार्टीको एकताबद्ध भइसकेपछि एउटा विश्वास स्थिरताको लागि विश्वास गरेर दिनुभयो, दिइसकेको मतबाट जनताले संसदबाट सांसदहरूले निर्वाचित गरेर कसैलाई प्रधानमन्त्री बनाए, बनाइसकेको प्रधानमन्त्रीले पटक पटक संसदलाई विघटन गर्नुभयो, आफ्नै पार्टीलाई विभाजन गर्नतर्फ लाग्नुभयो, आफ्नै पार्टीभित्र द्वन्द्व सिर्जना गर्नतर्फ लाग्नुभयो, चलाउन नसकेको भनेर हात उठाउने अवस्थामा मुलुकको प्रधानमन्त्री पुगेपछि काङ्ग्रेसले मुलुकलाई सम्हाल्नुपर्ने अवस्था आयो, काङ्ग्रेसले अनि मुलुकको नेतृत्व गर्यो। तपाईलाई हामीले दिने जवाब यो हुन्छ। सँगैमा तपाईले सोध्नुपर्छ, दुईटा कम्युनिस्ट पार्टीलाई गाँसिसकेपछि प्रधानमन्त्रीको चयन भएको होइन। यहाँ स्पष्ट हुनुहोला, प्रधानमन्त्री जनताले प्रत्यक्ष छान्नुहुन्न। तपाई गाउँको नगरको मेयर छान्दै गर्दाखेरि प्रत्यक्ष निर्वाचित गर्नुहुन्छ। प्रधानमन्त्री संसदले चाह्यो भने बदल्न सक्छ, तर यहाँको मेयरलाई जनताले चाह्यो भन्दैमा 5 वर्षमा बदल्न सक्नुहुन्न। माथि पठाउँदै गर्दा पठाएको सांसदले मुलुकको प्रधानमन्त्री छान्ने हो। प्रधानमन्त्री छानिसकेर पठाएको प्रधानमन्त्रीलाई अहिले प्रश्न गर्ने हो। एमालेको युवक हुनुहोला, जसो गर्नुभयो कमरेडले उसै ठिक भनेर खुट्टा बजार्ने भए एउटा कुरा होइन भने तपाईको हृदयभित्र आत्मा भन्ने कुरा छ भने तपाईले प्रश्न गर्नुपर्छ, कमरेड, जुन बेलामा कोरोनाको बेलामा मानिसहरू मरिरहेका थिए, जुन बेलामा कोरोनामा मानिसहरू घरमा लकडाउनमा बसेका थिए, जुन बेलामा मेरो आमालाई अक्सिजन चाहियो भनेर म अस्पतालमा दौडिँदै थिएँ, त्यो बेलामा कमरेड केपी ओली तपाईले जनतालाई जवाब दिनुपर्छ, तपाईले त्यो बेलामा संसद विघटन किन गर्नुभयो? जनताले सोध्नुपर्छ, जनताले भन्नुपर्छ। जनताले यो प्रश्न नगर्ने बिर्सिने हो भने त्यो जनताले आफ्नै सन्दर्भमा गम्भीरतापूर्वक निर्णय नलिएको भन्ने हुन्छ। अमेरिकामा किन डोनाल्ड ट्रम्पलाई दोस्रो पटक राष्ट्रपति बनाइएन? केवल एउटै कारण कि उनले कोरोनाको बेलामा सही कर्म गरेनन्। आज तपाईले हेर्नुभयो भने नेपालमा कोरोनाको बेलामा दुईटा सरकार बन्यो। पहिलो सरकार थियो कमरेड केपी ओलीको, कमरेड केपी ओलीको विदाई पछाडि अर्को सरकार बन्यो शेरबहादुर देउवाको। आज एमालेको युवकले मेरो पार्टी हो, जे भयो सही भयो भन्ने हो भने त्यो आफ्नो भविष्यको बारेमा प्रश्न आफैले खडा गरेको हुन्छ। अमेरिकाको जनताले यही मात्रै सोचे, कोरोनाको बेलामा सही कर्म डोनाल्ड ट्रम्पले गर्न सकेन। मैले यहाँ उभिएर भन्दै गर्दा यहाँको लागि मात्रै होइन, संसारभरिका सरकारहरूको समीक्षा गर्ने यो कालखण्डमा एउटै मात्रै कुरा छ, बाटो होइन, बिजुली होइन, रोजगार होइन, अरू केही होइन। संसारभरि महामारी फैलिएको बेलामा त्यो देशको सरकारले गम्भीरतापूर्वक काम गर्यो कि गरेन, त्यो देशको सरकारले जनताको जीवन रक्षा गर्नलाई गम्भीरता राख्यो कि राखेन। तपाईँले सुन्नु, जुन बेलामा विश्वव्यापी रूपमा महामारी फैलियो, महामारी फैलिएको बेलामा अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी जनताको रक्षा गर्नका लागि गम्भीरतापूर्वक काम गरेनन्। नगरिसकेपछि निर्वाचन आयो, जनताले भने तिमी राष्ट्रपति भएको बेलामा कोरोनाको काममा गम्भीर नभएर, जनताको जीवन रक्षा गर्न गम्भीर नभएर 1 लाख मानिसको मृत्यु भयो, त्यसैले हामी तिमीलाई फेरि राष्ट्रपति बनाउँदैनौँ, अमेरिकाको जनताले भने। आज तपाईँले फर्केर सम्झिनुपर्छ, कोरोनाको बेलामा कमरेड केपी ओली प्रधानमन्त्री भएको बेलामा दृश्य कस्तो थियो तपाईँले सुन्नुभयो, कसैले हाँसेर उडाउनु भयो, कसैले प्रयोग गर्नुभयो, असफल भयो भन्ने कुरा बुझ्नुभयो। कमरेड केपी ओलीले भन्नुभयो कोरोना फ्री जोन, एकजना उहाँको मन्त्रीजीले त भनिदिनु भयो corona free zone, corona free भन्दा भन्दै एयरपोर्टहरूबाट, बोर्डरहरूबाट कोरोनाको भाइरस नेपाल भित्रियो। हामीले समयमै भनेका थियौँ, हामी प्रतिपक्षी थियौँ काङ्ग्रेस, हामीले भनेका थियौँ कमरेड सबै एयरपोर्टहरू बन्द गर्नुहोस्, सीमानाकाहरू बन्द गर्नुहोस्, मानिसहरू प्रवेश गर्दै गर्दाखेरि क्वारेन्टाइनमा राखेर परीक्षण गरेर मात्रै घर जान दिनुहोस्। कोरोना विश्वव्यापी फैलिँदैछ, महामारी आउँदैछ, जनताको जीवन रक्षा गर्नुभन्दा अर्को केही पनि काम छैन। यो बेलामा बोर्डरहरू टाइट गरौँ। सरकारले गम्भीरतापूर्वक लिएन, मन्त्रीजीले भनिदिनु भयो कोरोना फ्री जोन, कोरोनाभित्र प्रवेश गर्यो। भित्र प्रवेश गरिसकेपछि कमरेड केपी ओलीले एकपल्ट के भन्नुभयो, अब कोरोनाबाट मान्छे बाँच्ने उपाय भनेको अम्बाको पत्ता उमालेर खाइदिने। अम्बाको पत्ता उमालेर खाँदा खाँदै 1000 मान्छे चट, अम्बाको पत्ताले भएन। अलि पछि उहाँले भन्नुभयो हर्दी पानी उमालेर खाइदेऊ। हर्दी हामी जान्दछौँ स्वास्थ्यकर चिज हो, तर त्यो हर्दीले अक्सिजन चाहियो, आमालाई अक्सिजन चाहियो, अक्सिजन चाहियो भनेर हिँड्दै गरेको युवकलाई हर्दी पानीको कुराले आमा बाँच्दैन भन्ने थाहा थियो। कमरेड केपी ओलीले बुझ्नु भएन। त्यसपछि उहाँले अझै के भन्न थाल्नुभयो, हाच्छिउँ गरेर उडाइदेऊ। हर्दी पानी भन्दै गर्दा 2000 उडे, हाच्छिउँ भन्दै गर्दा 5000 उडे। आज बर्दघाटमा कसलाई मेयर बनाउने भन्दै गर्दाखेरि म तपाईँहरूलाई सोध्न चाहन्छु, के तपाईँले बिर्सिनुहुन्छ 10-10 हजार मान्छे मरेको कुरा? अमेरिकामा 1 लाख मान्छे मर्दै गर्दा राष्ट्रपति भवनबाट आउट भनेर बाहिर निकाल्न मिल्ने डोनाल्ड ट्रम्पलाई अनि 10-10 हजार मान्छे मर्दै गर्दा प्रधानमन्त्री भएर हाच्छिउँ गरेर उडाइदेऊ, अम्बाको पत्ता खाइदेऊ, हर्दी पानी उदारेर खाइदेऊ भन्दै गरेको व्यक्तिलाई अनि यो देशको सिंहदरबार फेरि जिम्मा लगाउने यो बिल्कुल मिल्दैन। त्यसैले यो बेलामा तपाईँ हामीले निर्णय गर्न जरुरी छ कि ती बितेर गएका 10,000मा म थिइनँ होला, मेरो आमा हुनुहुन्न थियो होला, मेरो काखको छोरो थिएन होला, तर कसै न कसैको आमा बित्नु भएको छ, कसैको छोरा बितेको छ, कसैको साथी बितेको छ, कसैको छिमेकी बितेको छ। यो कुरालाई बिर्सिन हुँदैन। त्यसैले हाम्रो अपिल र आग्रह छ, हामी त्यस्तो सरकार आगामी दिनमा बनाउनुपर्छ जुन सरकार मान्छेको जीवनका प्रति गम्भीर बनोस्। त्यसैले एकातर्फ संविधानको पनि रक्षा गर्न नसक्ने, संविधानको पनि पटक पटक संविधानलाई भङ्ग हुने अवस्थामा पुर्याएर संसद विघटन गर्ने, विघटन पनि कुन बेला गर्ने? जब मान्छे कोरोनाबाट प्रताडित छ। सम्झिनुहोस् त, विघटन गरेर चुनाव गराउन लागेको समय कुन थियो? त्यो समयमा चुनाव गराउनु के जिम्मेवार थियो? यो देशमा कुनै राजनीतिक दललाई, काङ्ग्रेस हुन् या कम्युनिस्ट हुन्, एमाले हुन् या माओवादी हुन् या राप्रपा हुन् या मधेस केन्द्रित दल हुन्, राजनीतिक दल जिम्मेवार बन्नुपर्छ कि पर्दैन? म पार्टीको महामन्त्री हुँ, अलग कुरा हो, तर मैले मेरै पार्टीलाई सोध्नु पर्यो भने पनि मैले भन्नुपर्छ, जनता कोरोनाको महामारीमा मरिरहेको बेलामा मेरै पार्टीले चुनाव गराउँछु भनेको भए पनि त्यो गलत हुन्थ्यो। अनि एमाले चुनाव गराउँदा कसरी सही हुन्थ्यो? एमालेको युवकको हृदयमा, एमाले युवकको हृदयमा आत्मा छ कि छैन? त्यसैले यो बेलामा सम्झिनु जरुरी छ कि संविधानलाई पटक पटक विघटन, संविधानलाई पटक पटक चाहिँ अप्ठ्यारोमा, संसदलाई विघटन गरेर संविधानै विघटित हुने जस्तो मनोविज्ञानमा पुर्याउँदै गरेको त्यो दृश्यको जगमा यो तालमेल बन्न पुग्यो। यो तालमेल त्यसैले जनताको जीवन रक्षाको कुरो, संविधान रक्षाको कुरो, निर्वाचन मार्फतबाट यो प्रणालीको रक्षाको कुरो, नेपालको समृद्धिमा एउटा सहकार्य सहमतिको बाटोबाट जाने भन्ने सपनाको कुराको जगमा यो तालमेल उभिएको छ। नेपाली काङ्ग्रेस पार्टीका साथीहरू कैयौँ यो धारणा राख्नुहुन्छ, मलाई पनि लागेको हो त्यो धारणा कि कम्युनिस्टहरू फुटेकै छन्, एक्लै किन नजित्ने? सिधा सिधी भन्दै गर्दा हाम्रा बिचमा हुने कुरा यही हो। अघि श्रद्धेय कमरेड वामदेव छेत्रीले बोल्दाखेरि पनि अघि भन्नुभयो उहाँहरूका बीचमा पनि फरक मतहरू थिए। तर प्रश्न हामीले कसले जित्ने भन्ने मात्रै होइन। आज हामी तालमेलको क्रममा मैदानमा छौँ भने पनि को छौँ? हिजो 7 सालको सङ्घर्ष पछाडि उदाउँदै मुलुकलाई लामो समय राजनीतिक आन्दोलनलाई हाँकेर कहिले शान्तिपूर्ण कहिले सशस्त्र आन्दोलनको बाटोबाट मुलुकको अनुहार बदल्न चाहने शक्तिका मूल प्रतिनिधिहरू आज एक ठाउँ उभिएको अवस्था हो। तपाईँहरू जान्नुहुन्छ, काङ्ग्रेसको हातमा सत्ताको बन्दुक थियो, माओवादीको हातमा विद्रोहको बन्दुक थियो। तिनै दुईटा बन्दुकहरूको बीचको द्वन्द्वले तपाईँले दुःख पाएको होइन, यहाँको पसलहरू चल्न नसक्ने अवस्था भएको होइन। लास गिर्दै गरेको गाउँठाउँमा रेडियो बजाउँदै गर्दा आज मङ्गलसेन उड्यो अरे, आज म्याग्दी उड्यो अरे, आज 100 प्रहरी गिरे अरे, दसैँमा टिका लाउन आउँछु भनेर भनिरहेको प्रहरीको सिपाही या माओवादी आमाको एउटा छोरो मरेर दसैँको बेलामा बोरामा बेरिएर आएको होइन। हिजो त्यही दुईटा बन्दुकको, सत्ताको बन्दुक र विद्रोहको बन्दुक गरेर उठाइरहेको शक्तिहरू आज तालमेलको नाममा एक ठाउँमा आएको अवस्था छ। अहिले यो प्रक्रिया अगाडि बढ्दै गर्दा नेकपा एमाले भित्र त्यत्रो अन्याय हुँदै गर्दा, नेकपा एमाले भित्र त्यत्रो द्वन्द्व हुँदै गर्दा विद्रोहको झन्डा उठाएको कमरेड माधव कुमार नेपालले होइन। त्यसैले यो प्रक्रिया हुँदै गर्दा म केवल यति मात्रै आग्रह गर्न चाहन्छु तपाईँहरूलाई कि यो कुनै एकीकरण होइन। एमाले र माओवादीको एकीकरण भयो, कमरेडहरू यहीँ मञ्चमै हुनुहुन्छ, एमालेमा हुनुभएको कमरेड पनि अहिले यसमा हुनुहुन्छ, माओवादीमा रहनुभएको कमरेड यहाँ सधैँ हुनुहुन्छ। हामी काङ्ग्रेसले त्यस बेला भनेकै हो, तपाईँहरूले एकीकरण त गर्नुभयो, तर यो एकीकरण हाम्रो बुझाइमा यो दुर्घटनाको ठाउँमा पुग्छ। माओवादको पेट्रोल र बहुदलीय जनवादको डिजेल मिसाएर गाडी कुदायो भने अलि परसम्म त जाला, लामो जाँदैन। हामीले त्यस बेला आग्रह गरेकै हो, समयक्रममा पुष्टि भयो। त्यसैले तपाईँहरू ढुक्क हुनुहोला। अहिले हामीले गरेको तालमेल भनेको त्यसरी गरिएको एकीकरण होइन। एउटा बिहानको चिया पिउनका लागि पनि तालमेल जरुरी छ। चिया पिउनका लागि केवल चिया भएर मात्रै चिया बन्दैन, चियासँग अलिकति पानीको तालमेल हुनुपर्छ। चिया र पानी मात्रै भयो भने त यसो खल्लो खाने मान्छेको लागि भयो होला, तर उसलाई अलिकति स्वाद चाहियो भने चिनीको पनि तालमेल हुनुपर्छ। कसैलाई कालो चिया खाँदै गर्दाखेरि चिनी भयो, रङ भयो, पानी भयो होला, तर कसैलाई अलिकति दुध हालेको चिया खानु पर्यो भने गाई मातालाई दोहेर पनि अलिकति थप्नु पर्ला, अनि कसैलाई मरिच हालौँ लाग्ला, अदुवा हालौँ लाग्ला। एक बिहानको चिया खानका लागि पनि यसरी तालमेल जरुरी छ। हामी त्यो तालमेल मात्रै भनिरहेका छौँ जसमा हाम्रो अस्तित्व फरक फरक छ। उखुको बोटलाई जसले चिनी दिन्छ अनि चियाको बोट जसले चियाको पत्ता दिन्छ, यो दुईटालाई कलम गरेर तेस्रो प्रजाति, तेस्रो पार्टी, मिल्दै नमिल्ने राजनीतिक पार्टी बनाऊ हामीले भनिरहेका छैनौँ। त्यसैले म नेपाली काङ्ग्रेस पार्टीका सबै आदरणीय साथीहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, तालमेलमा जो जो जुन जुन जिम्मेवारीमा खडा हुनुभएको छ त्यो त्यो तत्त रूपमा तत्त चुनाव चिन्हमा मत हाल्ने कुरामा हामीले अप्ठ्यारो मान्नुहुन्न। एउटा विशिष्ट परिस्थिति बन्यो, त्यो विशिष्ट परिस्थिति बनेको बेलामा हामी एक ठाउँमा उभियौँ। एक ठाउँ उभिँदै गर्दा कोही एकदमै बलियो छन्, बलियो अनि हामी बाँकी मिलेर लड्न लागेको बिल्कुलै होइन। बलियो भए के हुन्थ्यो? कमरेड केपी ओलीले बडा बलियो छु भन्ने भ्रम दिन के गर्नुभयो? आऊ भए यदि सबै आऊ आऊ हामी एक्लै लड्छौँ भन्नु, एक्लै लड्छौँ भनेर आऊ आऊ भन्दै गरेको कमरेडले निर्वाचन आयोगले तपाईँहरूलाई थाहै छ, कहिले रातो रङमा, कहिले कालो रङमा, कहिले हरियो रङमा मतपत्र छाप्ने गरेको छ। यसपालि निर्वाचन आयोगले हरियो रङमा मतपत्र छापेछ। अघिल्लो दिन आऊ आऊ भन्दै गरेको कमरेड मतपत्रमा हरियो रङ त हरियो त रुख हुन्छ भन्ने देख्ने बित्तिकै किन हरियो भनेर तर्सिनेतर्फ लाग्नुभयो। बलियो त्यसरी तर्सिन्छ? आऊ आऊ भनेर भन्दै गरेको मान्छे बलियोले आऊ भन्दैन, चाइनाले संसारमा आऊ भन्दैन, अमेरिकाले आऊ भन्दैन, माइक टाइसनले आऊ भन्दैन। आऊ भनेर भन्ने मान्छे बलियो मान्छेले होइन, कमजोरले भन्न सक्छ। हेर्दै गर्दा खाइलाग्दो छ, बलियो छ, तर धनु कमजोर छ भने आऊ आऊ भन्छ, यताबाट यसो भाग्ने ठाउँ हेरिराखेर आऊ भन्छ, कोही आइलाग्यो भने भागिहाल्ने। त्यसैले अहिले कमरेड केपी ओलीले भन्दै गरेको कुराको भ्रममा नपर्नु होला। बलियो थियो भने हरियो रङ भन्दा तर्सिनुहुन्न, त्यो पहिलो कुरो। दोस्रो, बलियो कति बलियो त? गणितमा जाउँ न त। 2074 सालको निर्वाचनमा नेकपा एमाले पहिलो भएको, तर कति बढी ल्याएको जितेको 753मा, केवल 293 गाउँ र नगरको प्रमुख। नेपाली काङ्ग्रेस पार्टी दोस्रो भएको, तर कति कम, 27वटा सिट कम। नेपाली काङ्ग्रेस पार्टीले 266वटा स्थान प्रमुख र उपप्रमुख जितेको। जम्पा काङ्ग्रेस भन्दा 27वटा मात्रै बढी जितेको एमाले, त्यत्रो ठुलो भ्रम, त्यत्रो ठुलो बल, त्यत्रो ठुलो भन्ने अहङ्कार। अनि त्यो जित्दै गर्दाखेरि पनि हिजो त्यस बेला त 293 सिट जित्दै गर्दा, 293वटा प्रमुख र उपप्रमुख जित्दै गर्दा एउटा मात्रै पूर्व प्रधानमन्त्री कमरेड केपी ओली होइन, त्यहाँ कमरेड माधव नेपाल पनि हुनुहुन्थ्यो, त्यहाँ कमरेड झलनाथ खनाल पनि हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री, र त्यहाँ कमरेड अर्का उप प्रधानमन्त्री वामदेव गौतम पनि हुनुहुन्थ्यो। त्यसैले हिजो जितेको नेकपा एमाले आज त्यही आकारमा छैन। त्यसबीचमा सत्तामा पुगिसकेर, सत्ताको परीक्षण भइसकेर आएको अवस्थामा पनि छ। त्यसैले मैले बेला बेला भन्दै गर्दाखेरि भने कमरेडहरूलाई अप्ठ्यारो नलागोस्। मैले भन्दाखेरि भने एक पटकको लागि कमरेड केपी ओली मुलुकको प्रधानमन्त्री बन्दै गर्दा झन्डै झन्डै दुई तिहाई बडो राम्रो भएको छ। नेपाली काङ्ग्रेसको नेता मेरो सभापतिलाई, म पार्टीको प्रवक्ता थिएँ, आदरणीय सभापतिज्यू राम्रो भएको छ। कमरेड केपी ओलीजीको क्षमता के हो देशले देख्न पाउँछ भन्दै गर्दाखेरि मैले भने मेरो त जिल्लावासी हो, म झापाको हुँ, उहाँले बोल्नुहुन्छ कति, गर्नुहुन्छ कति, उहाँसँग क्षमता कति छ देशले देख्न पाउँछ। जे भएको छ ठिक भएको छ। कमरेड केपी ओली प्रधानमन्त्री बन्नुभएको भन्दा मेरो सभापतिले भन्नुभयो पार्टीको प्रवक्ता बनाएको छु यार, जिताएको छ, जितेको छ कम्युनिस्ट पार्टीले, भएको छ एमाले, केपी ओली प्रधानमन्त्री भएको छन्, जे भएको छ ठिक भएको छ भन्दा मैले उहाँलाई एउटा कथा सुनाएँ। त्यो कथा तपाईँहरूलाई पनि सुनाउँछु। सुनेपछि उहाँले भन्नुभयो ठिक भन्यो भनेर। भयो के भने म संक्षिप्तमा यो कथा सुनाएर म बिदा पनि लिन चाहन्छु। सुनवलमा कार्यक्रम सुरु भइसकेको छ, ढिलो भइसकेको छ, फेरि तिलोत्तमा पनि पुग्नु छ र काठमाडौँ पनि पुग्नु छ। जे भयो ठिकै भयो भन्ने सन्दर्भमा एउटा अकबर र बिरबलको कथा छ। एक दिन अकबरले भनेछन्, अकबरले बिरबललाई ल आँप खाउँ, दुईजना मिलेर आँप खान थाले। आँप खाँदै छुरीले तास्दै, आँप खाँदै कोया छुट्याउँदै, छुरीले तास्दै आँप खाँदै चुसेर कोया राख्दै, त्यो छुरीले आँप काट्ने क्रममा अकबरको औँला काटेछ। अकबरको औँला काटेपछि रगत आयो, ऐया गरे। बिरबलले यता कोया चुस्दै के भनेछ, जे भयो ठिकै भयो भनेछ। बिरबलले के भन्यो बिरबल भन्दा होइन सरकार, जे भयो ठिक भयो, मेरो औँला काटेको छ, मलाई दुखिरहेछ, मेरो रगत बगिरहेछ, तिमी भन्छौ जे भयो ठिकै भयो भन्दा होइन सरकार, जे भयो ठिकै भयो। त्यसपछि अकबरलाई झोँक चल्यो, हे सैनिक यसलाई लगेर थुनिदेऊ, खुट्टा तल टाउको माथि पारेर थुनिदेऊ, खुट्टा माथि टाउको तल पारेर झुन्ड्याइदेऊ, लगेर थुनिदेऊ। थुनिदिए। श्रीमती उहाँ रानी दौडिँदै आइन्, श्रीमानको यहाँ अकबरकी रानीले सारीको सबको काटेर उनको यहाँ बेरिदिन्, रगत आउन रोकियो। भोलिपल्ट बिहान अकबर शिकार खेल्न जङ्गल गए। जङ्गल जाँदै गर्दा एक्लै गएका जङ्गलको बिचमा पुगेपछि वन मान्छेहरूले पक्रेछन्। अनि उनले भनेछन् मलाई किन पक्रेको भन्दा हामी वन मान्छेहरू हौँ, यहाँ जङ्गलको राजाले एउटा अनुष्ठान लगाएको छ एक महिनादेखि, यो अनुष्ठान आज पुरा हुँदैछ, एउटा मान्छेको बलि दिनु छ, त्यस कारणले तँलाई पक्रिन आएको। भन्दा कसले भनेर पक्रेको भन्दा जङ्गलको राजाले। म पनि राजा हो, त कहाँको राजा होस् भन्दा म उहाँ सहरको राजा। सहरको राजाको हुकुम सहरमा चल्ला, यहाँ जङ्गलको राजाको हुकुम चल्छ, चल। उसलाई समातेर लिएर गए। उहाँ होम भइरहेछ, त्यो होम भइरहेको ठाउँमा उनलाई बलि दिनका लागि नुहाई धुवाई गरेर रेडी गरेर उभ्याए। उभ्याइसकेपछि बलि दिनुभन्दा अगाडि जङ्गलको राजाको पुरोहितले के भनेछ, मूल पुरोहितले भने महाराज यसको बलि चढ्दैन। भन्दा किन चढ्दैन भनेको यसको त हेर्नुहोस् त त्यो चोर औँलामा कपडाले बेरेको छ, यसले सायद अन्तै कतै रगत चढाइसक्यो, यो जुठो छ, यसको चल्दैन। त्यति भनेपछि अकबरले सुनिरहेछ। अनि राजाले सोध्यो, ए तेरो औँलामा के भएको भन्दा हिजो आँप खाँदा काटेको भन्नुभयो। उसले के भन्यो भने मैले पनि यस्तै अनुष्ठान लगाएको थिएँ, त्यसपछि हिजै मात्रै मैले औँला काटेर रगत चढाएको भनेपछि जङ्गलको राजाले भन्छन् यस्तो जुठो मान्छे लिएर आएको छ, यसलाई छोडिदिइहाल, कोही काम नभेटेर यस्तो मान्छे लिएर आयो, यसलाई छोडिदिइहाल भनेपछि उनी छुटे। घोडामा चढेर आउँदै गर्दा उनले सोचे ओहो हिजो औँला काटेर जे भएको थियो ठिकै भएको रहेछ, औँला नकाटेको भए त आज मलाई काट्ने रहेछन्। कसले भन्यो? अकबरले भन्यो। अनि उनी गए बिरबललाई भेट्नका लागि। बिरबललाई भेटे अनि गएर भने बिरबल आज यस्तो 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 भयो, तिमीलाई चाहिँ टाउको तल पारेर मैले झुन्ड्याएँ, गलत गरेँ भनेर उसलाई खोलेर अनि उसलाई चाहिँ नमस्कार गरेर अङ्कमाल गरेर तिम्रो कारण मेरो जीवन बाँच्यो, जे भएको रहेछ ठिकै भएको रहेछ, तिमीलाई थुनेर मैले गल्ती गरेँ, मलाई माफ गरिदेऊ भन्दा होइन सरकार, तपाईँले मलाई थुनेर जे गर्नुभयो ठिकै गर्नुभयो भन्छ। फेरि हेर्नुहोस्, अब अकबर अचम्भित भए, त्यसो नभन मलाई माफ गरिदेऊ, तिमीलाई थुनेर मैले कसरी ठिक गरेँ भन्दा महाराज तपाईँले मलाई थुन्नुभयो, जे गर्नुभयो ठिकै गर्नुभयो, किनभने तपाईँले मलाई यहाँ नथुनेको भए आज बिहान शिकार खेल्ने बेलामा तपाईँ एक्लै जानुहुन्न थियो, मलाई पनि लिएर जानुहुन्थ्यो। मलाई लिएर गइसकेपछि त तपाईँलाई त यहाँ जुठो थियो छोडिदिन्थे, आज मेरो चिलिम फर्किनेवाला थियो महाराज, त्यसकारण जे भयो ठिकै भयो। कसले भन्यो? अकबरले भन्यो।
अनि मैले यही कुरा मेरो पार्टीको सभापतिलाई सुनाइसकेर प्रवक्ता हुँदा भने, आदरणीय सभापतिज्यू, म ठाउँ ठाउँमा बोल्दै हिँड्नेवाला छु। कमरेड केपी ओली प्रधानमन्त्री भएर मेरो जिल्लावासीको कति योग्यता छ, कति क्षमता छ, कति बोल्ने हुन्, कति गर्न सक्ने हुन् भनेको हामीले त बुझेका छौँ, देशले बुझेको छैन। जे भएको छ ठिक भएको छ। कमरेड केपी ओलीबाट चेत बाबा काशी जनता 3 वर्षमै हुन्छ भनेको नभन्दै आज तथ्य पुष्टि भयो। त्यसैले मैले भनिसकेको तथ्यमा बस युवकहरूलाई सोच्न यति मात्रै आग्रह गर्न चाहन्छु, तपाईँ कानले सुन्ने विकास चाहनुहुन्छ कि आँखाले देख्ने विकास? कानले सुन्ने विकास मात्रै हो भने त चुच्चो भएको रेल सुन्नुभयो नि, आँखाले देख्नुभयो? प्याट्ट गर्दा ग्यास आउँछ, कानले सुन्नुभयो, आँखाले देख्नुभयो? देख्नु भएन। के देख्नुभयो? मैले सुनेको छु, ओहो बर्दघाट, ऊ आउँदै गर्दा माथिबाटै देखिन्छ, कति सुन्दर सहर। यो बर्दघाट देख्नका लागि कुनै भ्यू टावर जरुरी थिएन यो नगरमा। तर आज तपाईँको पैसा कमरेड केपी ओलीकै शैलीमा 17 अरब रुपियाँ यो देशभरि, यो देशको डाँडा जहाँ टेक्यो भगवान गौतम बुद्धको देश, त्यही डाँडा भ्यू टावर जस्तो छ, त्यही डाँडा देवभूमि छ, त्यही डाँडा बुद्धको माटो छ। यो देशमा भ्यू टावर होइन, यो देशमा अस्पताल जरुरी छ, यो देशमा व्हिलचेयरमा बस्ने मान्छेको जीवन रक्षा गर्न जरुरी छ। यो देशमा भ्यू टावरबाट देखिएका सुकुम्बासीका करङहरू गनेर समाचार लेख्न होइन, सुकुम्बासीको लागि एक टुक्रा माटो पुर्याउन जरुरी छ। त्यसैले हिसाब गर्नुहोला, लामो केही पर्दैन, 5 वर्षको रिपोर्ट कार्ड चेक गर्नुहोला। म 7 सालको कुरा गर्दिनँ, काङ्ग्रेसले कसरी बन्दुक उठायो। म 15 सालको कुरा गर्दिनँ, कसरी समावेशिता प्रारम्भ गर्यो। म कुरा गर्दिनँ 52 सालको कमरेडले भनिसक्नु, उहाँहरूले पनि गणतन्त्रको मुद्दाका लागि कसरी उठाउनुभयो। म यो पनि भन्दिनँ कि कमरेड माधव नेपालले कसरी विद्रोह गरेर आजको सम्भव यो परिस्थिति बनाउनलाई गर्नुभयो। म केवल यति भन्छु, नगर तपाईँको हो, भविष्य तपाईँको हो, विद्यालय तपाईँको हो, घर तपाईँको हो। के तपाईँ आफ्नो गाउँमा व्हिलचेयरमा बसेको मान्छेको कुरा नगरेर, आफ्नो गाउँमा एउटा अप्ठ्यारोमा परेको श्रमिकको जीवनको कुरा नगरेर, आफ्नो गाउँमा भूमिहीनलाई भूमि दिने भन्ने कुराको सपनाको कुरा नगरेर, कमरेड केपी ओलीको टाइपको कानले सुन्न सक्ने, आँखाले नदेख्ने, देख्नै पर्दा के देख्ने भन्दा केवल भ्यू टावर देख्ने खालको कथाको पक्षमा बर्दघाट उभिन सक्दैन। त्यसैले म तपाईँहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, यो निर्वाचनबाट तपाईँले बर्दघाटको भविष्य बदल्नु छ। आज तपाईँले उठाएका उम्मेदवारहरू, चाहे शम्भुलाल श्रेष्ठजी मेयर पदको उम्मेदवार हुनुहुन्छ, चाहे रुद्रप्रकाश उपाध्याय मेयर पदको उम्मेदवार हुनुहुन्छ, आज गठबन्धनका विभिन्न तहका हामी आएका छौँ। हामी एउटै वचन दिन चाहन्छौँ, उहाँहरूले यो डकुमेन्टमा जे लेख्नु भएको छ, यो लेखेको कुरा उहाँहरूको क्षमताले नगरपालिकाबाट गर्न सक्ने कुरामा उहाँहरूले गर्नुहुन्छ। अन्यथा यो तालमेलले, यो गठबन्धनले यो स्थानीय तह मात्रै होइन, प्रदेश र केन्द्रको निर्वाचन पनि जित्दैछ। जित्दै गर्दा उहाँहरूले पुरा गर्न नसक्ने कुरा केन्द्रबाट गर्ने कुराको लागि हामी वचन दिनका लागि आएका छौँ। बर्दघाट बदलिनुपर्छ, बर्दघाटको अनुहार फेरिनुपर्छ, त्यो अनुहारमा प्रेम हुनुपर्छ, त्यो अनुहारमा अहङ्कार होइन, प्रेम हुनुपर्छ, आत्मीयता हुनुपर्छ, एकता हुनुपर्छ। कसैले कहीँ बसेर अहङ्कार गरेर बसिरहेको छ भने यहीँ मात्रै होइन, केन्द्रबाट पनि घोडामा उदाल्ने, घोडाबाट उतार्ने तागत जनतासँग छ। त्यसैले निर्वाचनमा मत दिन जान कोही नछुट्नुहोला। निर्वाचनमा त्यो दिन आँधी आउला, हुरी आउला, घाम चर्केला, जे होला, रेडियो नेपाल कानमा लगाउँदै गर्दाखेरि हामी सुन्न चाहन्छौँ कि शम्भुलाल श्रेष्ठ र रुद्रप्रकाश उपाध्याय हजारौँ मतका साथ विजयी बन्नुभएको छ र गठबन्धनका उम्मेदवारहरू सबै वडामा विजयी भएका छन्। बर्दघाटले अनुहार बदल्ने भन्ने निर्णय गरेको छ भन्ने तपाईँहरूले फैसला गर्नुहुनेछ भन्ने अपिल र आग्रह म गर्न चाहन्छु। तपाईँहरूको बिचमा अझै केही कुराहरू राख्ने चाहना छ, यसलाई मैले पेस्कीको रूपमा राखिरहेको छु। विजय जुलुसमा आउने अवसर दिनुहोला। हात उठाएर एकपटक जोडले भनिदिनु, जय नेपाल। यति भनेर बिदा लिन चाहन्छु। जय गठबन्धन, जय नेपाल।
प्रमुख अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय महामन्त्री बिश्व प्रकाश शर्मा ज्यूको अन्यत्र कार्यक्रम भएको हुनाले उहाँलाई बिदा गरिदिनु हुनमा यस कार्यक्रमका सभापति दामोदर जीसीज्यूलाई अनुरोध गर्दै अरू सबै महानुभावहरू यहीँ बसिदिनु हुन हाम्रो कार्यक्रम जारी रहनेछ।
अन्यत्र कार्यक्रम रहेको अन्यत्र कार्यक्रम छ भन्नु बस्न।
हामी सांस्कृतिक कार्यक्रमलाई जोड्न गइरहेका छौँ र बर्दघाट नगर घर भई जनकलाकार सङ्घ केन्द्रीय सदस्य लोकदोहोरी गायक डोलराज नेउपाने ज्यूको गठबन्धनको गीत लिएर आउँदै हुनुहुन्छ। राष्ट्रघाती एमालेलाई फालौँ, गठबन्धनको पार्टीलाई भोट हालौँ भन्ने गीत प्रस्तुत गरिदिनु हुन म डोलराज नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।